हेलो लसो फ्याफुला नमस्ते सबैजनालाई, आराम हुनुहुन्छ? I hope सबैजना एकदम ठिकठाक फिट एन्ड फाइन हुनुहुन्छ यो चिसो चिसो मौसममा, होइन त? न्यानो बनेर बस्नु होला सबैजना, आफ्नो टेक केयर गर्नु होला, बाक्लो बाक्लो कपडा लगाएर बस्नु होला, होइन त? आज चाहिँ विशेष गरी एकदम खुसी, एकदम ह्याप्पी मोमेन्ट्स भन्छ नि, एउटा हुन्छ नि, मान्छेलाई ह्याप्पी मोमेन्ट्स हुनुलाई आफ्नै जिन्दगीमा परिवर्तन हुनुपर्छ भन्ने पनि छैन क्या, होइन? त्यो एउटा हुन्छ नि, एज अ म चाहिँ अब न्युजहरू धेरै हेर्ने मान्छे होइन, न्युजहरू धेरै हेर्ने मान्छे, किनभने विदेशमा बसिरहँदाखेरि आफ्नो देशको बारेमा धेरै चासो लिने व्यक्ति म होइन। त्यही भएर चाहिँ नि एकदम खुसी लाग्यो क्या आज चाहिँ कुलमान घिसिङ होइन, कुलमान घिसिङज्यू, हाम्रो आस्याङ भनौँ होइन, अब के भन्नु तामाङ भएपछि आस्याङ भनौँ है, कुलमान घिसिङज्यू, बालेन शाह, अनि त्यसपछि हाम्रो रवि लामिछानेज्यू, तिनजना रवि लामिछाने दाइ, हामी तिनजना चाहिँ तिन भाइ, हामी तिन भाइ एक भएपछि के हुँदैन अब नेपालमा। मलाई जहाँसम्म लाग्छ आशाको दियो बल्दै थियो बल्दै थियो बल्दै थियो होइन, अब ठुलो हुँदै गयो ठुलो हुँदै गयो, अब यसले कस्तो परिणाम ल्याउँछ होइन, त्यो त हामीले अब आगामी चुनाव फागुन 21 गते हेर्नै बाँकी छ होइन। सर्वप्रथम त म के भन्नु अगाडि सबैजनालाई बधाई, धन्यवाद, thank you so much भन्न चाहन्छु। जति पनि परदेशमा बस्नुभएको युवाहरूलाई चाहिँ अहिलेको जस्तो वाउ मुभमेन्ट हुन्छ नि कहिले भएको थिएन होला, कसम छैन राजनीतिमा तपाईँको, किनभने हामी परदेशमा बस्ने मान्छेहरूलाई यो राजनीतिमा वाक्क भनेको जुन समाचार हेरे पनि ए फल्नाले यति खायो, फल्ना उति खायो, आज जेलमा पऱ्यो भोलि निक्ल्यो, त्यो दम्ब थियो क्या, दम्ब। जुन भ्रष्टाचारी हुन्छ, करप्सन गरेर बसेको मान्छेहरू हुन्छ नि, तिनीहरूको सपोर्टमा टन्नै नेताहरू थियो क्या होइन। जतिचोटि तिनीहरूले नराम्रो काम गर्यो तिनीहरू टुक्का हात्तो निक्लिन्थ्यो क्या, तेरो वाक्क लागेर आउँथ्यो कि हाम्रो देश कहिले नि बन्दैन, मलाई अब म पनि विदेशमै छु, भोलि पर्सि आउने मेरो बच्चा पनि विदेशमै आउँछ, उसको बच्चाको बच्चा पनि विदेशमै आउँछ भन्ने सोच भइसकेको थियो क्या कसम चाहिँ। तर एकाएक जेनजी आन्दोलन आयो, यति परिवर्तन भयो, अनि यसमा big respect for Sudan Gurung, Sudan Gurung दाईलाई पनि बिग रेस्पेक्ट होइन, उहाँले पनि दोहोरो भूमिका खेल्नु भएको छ यसमा होइन। अहिले आएर चाहिँ जनताहरूले भन्छ क्या, Sudan Gurung is the real leader of Gen Z क्या होइन, जेनजीको लिडर चाहिँ सुदन गुरुङै हो क्या, कसम भनेको। त्यो मान्छेमा परिपक्वता छ होइन, हो त्यो जुन चाहिएको समयमा उसले सही डिसिजन गर्नु सकेको थियो थिएन त्यो थाहा भएन, किनभने संविधान पनि चाहिन्छ भन्ने एउटा भयो क्या होइन, संविधान पनि चाहिन्छ, किनभने संविधान भएन भने भरे आर्मी कहाँ, पुलिस कहाँ, सरकारको यो के भन्छ निकायहरू कहाँ, मन्त्रीहरू कहाँ, त्यो लाखापाखा हुने भयो नि त होइन। त्यो संविधान पनि चाहिन्छ। संविधानले बाँधिएर चाहिँ सुदन गुरुङले पनि त्यो बेला चाहिँ त्यस्तो निर्णय लिनुपर्ने अवस्था भएको भएर चाहिँ उहाँहरूले यस्तो सम्झौता गर्नुभएको। जस अब नेपालको नयाँ भविष्यको लागि उचित व्यवस्थापन भनेकै निर्वाचनै हो होइन, जुन फागुन 21 मा हुँदैछ। त्यसमा चाहिँ अब टक्क लागेर तिनवटा खराड खराड मान्छेहरू, रवि लामिछानेज्यू, कुलमान घिसिङज्यू, अनि त्यसपछि हाम्रो बालेन शाहज्यू एक भइदियो। यस्तो खुसी लागेको छ, वा एकदम खुसी लागेको छ कसम सबैलाई खुसी लागेर होला होइन। I hope सबैजना खुसी हुनुहुन्छ होइन, उहाँहरूले चाहेको पनि त्यही हो। अब त्यो बेला भन्छ नि बालेन शाह बालेन शाह भनेर सबै रोडमा उत्रेको हो होइन, बालेन शाहलाई प्रधानमन्त्री दिने हो भनेर। बालेन शाहले त्यो बेला स्पष्टीकरण दिनुभएको थियो कि अहिलेको जुन सरकार बन्ने भनेको अन्तरिम सरकार हो, जुन चाहिँ सिर्फ 6 मन्थको लागि हुन्छ होइन, जनताको सेवा गर्नुलाई 6 मन्थमा पुग्दैन क्या होइन, त्यसको लागि 5 इयर्स चाहिन्छ क्या। बालेन शाहको मुभ हेर्नुहोस् क्या सबैजनाले, हो क्या भन्नु त, कसम चाहिँ त्यो मान्छे जस्तो यस्तो खतरा आज क्या, सबैले पर्दा पछाडि लुकेर ए विदेशी यो त्यो गाडागुडी के के भन्यो होइन, तर अहिले आएर हेर्नु क्या पलट भयो भने त, काया पलट भयो भने त, राइट टाइम राइट सिचुएसनको वेट गर्दै थियो क्या। जब रवि लामिछानेज्यू निक्लिनु भयो नि त्यहाँदेखि धमाधम अहिले राजनीतिमा उथल पुथल हुँदैछ नि त। अनि त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने यसमा यो भिडियोमा खास के भन्न चाहन्छु भने, अनि जुन यो पुरानो पुरानो नेताहरू छ, जुन जुन यो आउट पार्टीहरू छ, उनीहरूले के भन्छ थाहा छ, केपी ओली पनि कुनै बेलाको बालेन शाह थियो, प्रचण्ड पनि कुनै बेलाको रवि लामिछाने थियो, शेरबहादुर पनि कुनै बेलाको कुलमान घिसिङ थियो भन्छ क्या। खुलित थियो मान्छे घाँस मुजीहरू कहाँबाट तिनीहरूलाई त्यो भ्रष्ट नेताहरूलाई स्वच्छ छवि भएको व्यक्तिहरूसँग कसरी तुलना गर्छ तिमीहरूले?
How you can compare with them के, कसरी तुलना गर्दैछौ क्या? पहिला पहिला प्रधानमन्त्री हुने अनि त्यसपछि कार्यकारिणीमा जाने मन्त्री हुने भनेको पटर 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 बोलेर म्यापा भ्रम छरेर त्यसरी बनेको हो क्या तिनीहरू मन्त्रीहरू। किनभने त्यो बेला सोसियल मिडियाहरू त्यति एक्टिभ थिएन, एउटा पत्रिकामा कान्तिपुरले जे छाप्यो त्यो सबैले पत्याउने त्यो हिसाबले चल्थ्यो। तर अब त घर घरमा युवाहरूको घर घरमा हातमा हात हातमा मोबाइल छ त यार, देशमा कसले के गर्दैछ, कहाँ के हुँदैछ, कसलाई अत्याचार हुँदैछ त्यो त सबैले देखिरहेको छ नि त होइन। त्यसैले यो कुरा चाहिँ तिमीहरूले कम्पेयर गर्नु मिल्दै मिल्दैन कि होइन। किनभने उनीहरू भनेको 35 36 इयर्सदेखि राज संस्था राज्य सम्हाल्दै आएको, भनौँ राज्यलाई लुट्दै आएको, चुस्दै आएको नेताहरू हो क्या। त्यही देखेर त्यो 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 त्यसैको सङ्गठनमा चाहिँ भोगेर वाक्क ब्याक्क भएर चाहिँ यो नालायकहरूको अगाडि चाहिँ अब चुप लाएर बस्नु हुँदैन भनेर उठेको यो शक्तिहरू हो कि तिनजना राजसभाको प्रधानमन्त्री, राजसभाको हाम्रो सभापतिज्यू रवि लामिछाने दाई, अनि यताबाट स्वतन्त्र उम्मेदवार उठ्नुभएको मेयर बालेन शाहज्यू, अनि हाम्रो यो जहिले जनतालाई डेलिभरी दिइरहेको, जब कि उहाँले भन्नुभएको थियो लोड सेडिङ म समाप्त गर्छु भन्दै मैले कस्तो खिसी उडाएको थियो हाम्रो कुलमान घिसिङज्यूलाई, तर उहाँले चाहिँ अन्त्य गर्नुभयो। चोर नेताहरूको त नाक त काट्यो होइन। त्यही भएर चाहिँ नि विदेशी दलाल यो त्यो पश्चिमाको परिचालन, जसले चाहिँ होइन, जो व्यक्तिहरूले चाहिँ बालेन शाह, रवि लामिछानेज्यू अनि त्यसपछि हाम्रो कुलमान सरलाई चाहिँ पश्चिमाको एजेन्ट, विदेशीको एजेन्ट भन्छ नि, त्योहरू चाहिँ पश्चिमाको एजेन्ट हो कि, त्योहरू चाहिँ दलाल हो कि, चोर हो कि, भ्रष्टाचारी हो क्या होइन। डोनाल्ड ट्रम्प्सले हेर्नु, तपाईँहरूले न्युज कतिको हेर्नुहुन्छ भनेर थाहा छैन, म त धेरै हेर्छु होइन। डोनाल्ड ट्रम्प्सले त पुरै पब्लिसै गरिदिएको थियो क्या, नेपालमा यत्रो यत्रो डोनेसन जान्छ, कसको नाममा जान्छ, नामै खुलाएको हुँदैन र त्यस्तो पनि हुन्छ त अनि। जब कि त्यो बेला केपी ओलीको गभर्मेन्ट थियो क्या, अनि त्यसपछि डोनाल्ड ट्रम्प चाहिँ त्यो जुन हुन्छ नि त्यो तपाईँको के भन्छ डोनेसनहरू सब कट गरेको थाहा छैन त्यो। अब त्यो न्युजहरू हेर्नु होइन, पछि थाहा हुन्छ। त्यही भएर चाहिँ क्या यस्तो यो भ्रष्टाचारीहरू चाहिँ होइन अहिले एकदम कसरी हुन्छ यो तिनजनालाई चाहिँ बदनाम गरौँ, देशको एकदम गइ गुज्रेको भन्नु लगाउँ, जनताले पनि पत्याओस् भन्नेतिर लागिरहेको छ। तर अब जनताहरू सबै सचेत भइसक्यो, जनताहरूले सबैले बुझिसक्यो, किनभने टेक्नोलोजी एन्ड इन्फर्मेसन भन्ने चिज चाहिँ सेकेन्ड सेकेन्ड मिनी सेकेन्डमा अपडेट हुँदैछ क्या होइन। त्यसपछि सबैलाई थाहा छ कि को व्यक्ति राम्रो को व्यक्ति नराम्रो भन्ने सबैले चिन्दैछ। अनि त्यसपछि किन चाहिँ कुलमान घिसिङज्यू, बालेन शाहज्यू अनि रवि लामिछानेज्यूमा चाहिँ भोट हाल्नुपर्छ, किन घन्टीमा भोट हाल्नुपर्छ भन्दा चाहिँ उनीहरू भनेको अलरेडी डेलिभर दिएर आएको निर्वाचित राम्रो व्यक्तिहरू हो के। त्यो पहिलाकोहरू भनेको सिर्फ भाषण मात्रै दिएर आएको, तिनीहरूले डेलिभर केही पनि दिएको छैन। कसम चाहिँ के डेलिभर दियो, केही पनि दिएको छैन। जहाँ जहाँ आफ्नो दाजुभाइ छ, दिदीबहिनी छ, छोराछोरी छ, आमा बुढी छ, उनीहरूलाई उनलाई अगाडि बढाउने होइन। हामी जस्तो निष्पक्ष हिसाबले आफ्नै रोजीरोटी गरेर हिँड्ने मान्छेहरूलाई काहीँ पनि ठाउँ नराख्ने होइन। त्यही भएर त यस्तो विद्रोही भयो, त्यही भएर जेनजी आन्दोलन भयो है। त्यही भएर यो अब चाहिँ बुझ्नुपर्छ सबैजना है। भ्रष्टाचार भन्छ सबैले, भ्रष्टाचार भयो भ्रष्टाचार भयो भन्छ। तपाईँहरूले सोच्नु होला फेरि हाम्रो घरमा त लुट्नु आएको छैन, मलाई त चोर्नु आएको छैन भनेर सोच्नु। नो, हामीले जति पनि युज गर्छ नि, नुनदेखि लिएर कपडा ए ऊ, हामीले सबैमा ट्याक्स तिरेको हुन्छ क्या होइन। त्यो ट्याक्सको चाहिँ, त्यो ट्याक्स कहाँ जान्छ भने गभर्मेन्टले जान्छ। त्यो हो, त्यो गभर्मेन्टले गएको पैसा उनीहरूले सही सदुपयोग नगर्दाखेरि चाहिँ हाम्रो देश यस्तो हालतमा आएको हो, बुझ्नुभयो नि। त्यही भएर नसोच्नु कि मेरो घरमा आएर लुटेको छैन, लुटेको छ होइन। देख्ने ताराले लुटेको छैन, तर नदेख्ने पाराले सबैलाई लुटेको छ, सबैलाई चुसेको छ। त्यही भएर बुझ्नुपर्ने जरुरत छ। ट्याक्सको सही सदुपयोग भएको छैन होइन, सबै तिनीहरू पोसाउने काम मात्रै भएको छ। त्यही भएर अबको भोट, अबको निर्वाचनमा अबको विजेता भनेको चाहिँ रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा जानुपर्छ। किनभने त्यहाँनिर कुलमान घिसिङज्यू अनि रवि लामिछानेज्यू अनि बालेन शाहज्यू हुनुहुन्छ। उहाँहरूले चाहिँ आशा लाग्दो काम गर्नुहुन्छ भन्ने मलाई पक्कै पनि थाहा छ, किनभने युवावर्गको साथीभाइहरू है त। यति हो, सबैजनाले घन्टीमा भोट हाल्नु पर्यो यो पालि, सबैजनाले घन्टीमा भोट हाल्नु पर्यो।